यो टुटेश्वरनाथ मन्दिर, प्रसिद्ध टुटेश्वरनाथको मन्दिर, टुटेश्वरनाथ बाबाको मन्दिर जाने बाटो हो। यो यसरी कलात्मक ढङ्गको गेट यहाँ बनाइएको छ। शिव पार्वतीको मूर्ति, माथि त्रिशूल। यो बाइक चाहिँ जाँदैछ टुटेश्वरतिर। यो यतातिर महेन्द्र राजमार्ग देख्न सक्नुहुन्छ। यो पूर्व पश्चिम मेची महाकाली राजमार्ग हो। यो बर्दिवास वडा नम्बर 5 मा यो गेट पर्छ। यो सडकदेखि उतापट्टि बर्दिवास नगरपालिका को वडा नम्बर 5 मा पर्छ यो टुटेश्वरनाथ मन्दिर र यो गेट पनि वडा नम्बर 5 मा पर्छ। यहाँबाट देख्न सक्नुहुन्छ यो टुटेश्वरतिर जाने बाटो पनि पिच गरिएको छ, कालो पत्रे छ। यो कालो पत्रे चाहिँ केही परसम्म मात्र छ। अहिले म यहाँहरूलाई देखाउँछु। यो टुटेश्वर मन्दिर जाने बाटो, यो टुटेश्वर मन्दिर जाने बाटो हेर्नुहोस्, यो ग्राभल छ। यो नगरपालिकाले गत 3 आर्थिक वर्षदेखि पिच गर्न भनेर ठिक पारेको, अहिलेसम्म यो पिच हुन सकेको छैन। यो राजमार्गदेखि आएको पिच यहीँ टुङ्गिन्छ, देखिहाल्नुभयो, यो यहीँ टुङ्गिन्छ। यो 1 किलोमिटर पनि छैन। यहाँबाट टुटेश्वरनाथ मन्दिर पुग्नको निम्ति 5 किलोमिटर छ। अब 4 किलोमिटर पिच गरे मन्दिर पुगिन्छ, तर यो नगरपालिकाले यसलाई पिच गर्न सकेको छैन। देख्न सक्नुहुन्छ यस्तो छ। यो प्रसिद्ध धार्मिक नगरी, धार्मिक स्थल टुटेश्वरनाथ महादेव मन्दिर जाने बाटो हो। यो बाटोबाट उता बर्दिवास टुटेश्वरनाथ मन्दिर हो र टुटेश्वर बस्ती 5 नम्बर वार्डमा, बर्दिवास नगरपालिकाको 5 नम्बर वार्डमा पर्छ भने यसको पश्चिमतिर एउटा खोला छ। त्यो खोलाभन्दा पारी बर्दिवास नगरपालिका वार्ड नम्बर 10 मा पर्छ र त्यो वडा नम्बर 10 को मानिसहरू पनि यही बाटोबाट जाने गर्छन् अथवा टुटेश्वरनाथतिरबाटै त्यहाँ जाने गर्छन्। अहिले यो ग्राभल छ, 1 किलोमिटर मात्रै पिच छ, ग्राभल छ। मोटरसाइकलमा, बाइकमा धेरै एक्सिडेन्ट हुने भएको हुनाले र सानो सानो गिट्टीहरू पनि धेरै भएको हुनाले अहिले खास त्यो बस्तीका मान्छेहरू, टुटेश्वर बस्तीका मान्छेहरू र खैरमारा वार्ड नम्बर 10 का मान्छेहरू यो बाटो करिब करिब हिँड्दैनन्। एउटा अर्को बाटो छ महेन्द्र राजमार्गदेखि गडन्ता बस्तीसम्म पुग्ने, त्यो 4 किलोमिटर बाटो पिच भएको छ। अहिले मान्छेहरू, यहाँका मान्छेहरू उता 3 किलोमिटर पूर्व गएर त्यसपछि 5 किलोमिटर दक्षिण झरेर महेन्द्र राजमार्ग भेटेर अनि पूर्व लाग्नुपर्ने अवस्था छ। अर्थात् एउटा बस्ती काशी जानु कुत्तीको बाटो भने जस्तै भएको छ।
उता टुटेश्वरनाथमा टुटेश्वरनाथ मन्दिर प्रदेशको पर्यटन मन्त्रालयले को बजेटले सिँगार पेटार हुँदैछ। प्रदेशकै भौतिक योजना मन्त्रालयले त्यहाँ एउटा गुम्बालाई चिटिक्क पारेर बनाउँदैछ। अब 2 महिनामा लगभग त्यहाँ काम सम्पन्न भइसक्छ। तर त्यो काम सम्पन्न भइसकेपछि गुम्बा र टुटेश्वरनाथ मन्दिरको काम सम्पन्न भइसकेपछि त्यो ठाउँ धेरै रमणीय हुन्छ। बर्दिवासबाट अथवा मध्य प्रदेशका अन्तबाट अरू ठाउँबाट पनि आउने मान्छेहरूलाई त्यो घुम्ने एउटा बिदा मनाउने एउटा राम्रो ठाउँ हुन सक्छ, भयो हुन्छ नै। तर त्यहाँ जाने बाटो भने यस्तो छ। नगरले गर्नुपर्ने काम भएको छैन, प्रदेशले गर्नुपर्ने, सङ्घीयले गर्नुपर्ने काम उता मन्दिरमा गरेको छ, गुम्बामा गरेको छ, त्यसलाई सौन्दर्यीकरण गरेर चिटिक्क बनाएको छ। मन्दिरकै भेटीले पनि कतिपय कामहरू भएका छन्, तर नगरले गर्नुपर्ने यो बाटो 3 आर्थिक वर्षदेखि पिच भएको छैन। देख्न सक्नुहुनेछ। यो गडन्ता वडा नम्बर 5 बर्दिवास नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय समेत रहेको गडन्ता जाने बाटो, यो बाटो त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ पिच छ। यो माथि बस्तीसम्मै पिच छ, करिब 3.5 किलोमिटर। यहाँबाट यो जङ्गल पछि बस्ती आउँछ, यो बस्तीसम्मै पिच छ। यो पिच चाहिँ मध्य प्रदेश सरकारले गरेको हो। देख्न सक्नुहुन्छ, यो पिच चाहिँ मध्य सरकारले गरेको हो। मध्य प्रदेश सरकारले यो वडा नम्बर 5 को वडा कार्यालय गडन्ता ढुङ्ग्रे बस्तीसम्म जाने यो पिच हो। अहिले टुटेश्वर बस्ती र खरमारा वडा नम्बर 10 का अधिकांश मानिसहरू यही बाटो आउने जाने गर्छन्। र टुटेश्वरबाट सिधा राजमार्ग निस्किने बाटो ग्राभल भएको खाल्डा बाटोमा खाल्डाखुल्डी भएको हुनाले यो बाटो सुगम सुरक्षित भएको हुनाले यही बाटो प्राय आवाजावाज गर्ने गरेका छन्। यो चाहिँ काशी जानु कुत्तीको बाटो भने जस्तो भएको छ। यो प्रदेशले बनाएको टुटेश्वर जाने बाटो 1 किलोमिटर, लगभग 1 किलोमिटर नगरपालिका बर्दिवास नगरपालिकाले बनाएको र त्यतिकै छोडिदिएको हुनाले 3 वर्षदेखि त्यो निर्माणाधीन बाटो त्यतिकै अलपत्र छ।
मेरो नाम गणेश बहादुर आचार्य, बर्दिवास नगरपालिका वडा नम्बर 5 को सदस्य। यो भौतिक पूर्वाधार मन्त्रालयबाट चाहिँ यो गुम्बा निर्माणको लागि माननीय सरोज यादवजीले मन्त्रीज्यूले हाल्नुभएको बजेट हो। यो चाहिँ अघिल्लो साल 45 लाख रुपियाँ हाल्नु भएको थियो। त्यसमा चाहिँ यो गुम्बाको भवन निर्माण गरियो। त्यसको अधुरो कामहरू यसपालि फेरि 45 लाख हालिदिनु भएको छ। त्यो अधुरो काम पुरा गरेर अनि यो चाहिँ गुम्बामा जाने एक किसिमको बाटो हो। बाटो चाहिँ अलिक सौन्दर्यकरण बनाउनको लागि यो दुई साइड चाहिँ वाल हुन्छ 1.5 फिटको, मान्छे पनि बस्न मिल्ने, अनि बिचमा टाइल्स रोचिन्छ, अनि टाइल्स पछाडि उता गएर तपाईँको बत्ती पोलमा यति यति होचो होचो बत्तीहरू जडान गरेर चाहिँ यो गुम्बाको सौन्दर्यको काम भइरहेछ। हजुर, यसलाई चाहिँ अब यो उत्तरी भेगकै गुम्बा चाहिँ नमुनाको रूपमा बनाउने हाम्रो लक्ष्य रहेको छ।
बन्दै हो, यो के बनाउनु लागेको?
नमस्कार, म कृष्ण कुमार लामा, म यहाँको स्थानीय बासिन्दा। अब यो टुटेश्वरनाथ महादेव मन्दिरको प्राङ्गणमा चाहिँ पर्यटन मन्त्रालयको आर्थिक सहयोगमा यही आर्थिक वर्ष 81-82 मा चाहिँ यो पर्यटन विभाग मार्फत चाहिँ विनियोजित रकम लगभग 45-50 लाखबाट चाहिँ यो टुटेश्वरनाथ महादेव मन्दिरको सौन्दर्यकरणको लागि चाहिँ यो गेट तथा कम्पाउन्ड वाल निर्माण भइरहेको छ। अहिले
बनिसक्दा चाहिँ कस्तो हुन्छ, कस्तो गेट बनाउनु लाग्यो, कम्पाउन्ड पनि लगाउनु भएको छ?
यो बनिसके पछाडि अब यसको उद्देश्य भनेको यो टुटेश्वरनाथ महादेव मन्दिरको चाहिँ बजार व्यवस्थापन तथा यो बजारको चाहिँ सुरक्षाको लागि चाहिँ यो कम्पाउन्ड वाल हो। अब गेट चाहिँ अब सौन्दर्यकरणकै लागि भएको हुनाले यो बनिसकेपछि अवश्य पनि यो धार्मिक स्थलको चाहिँ सौन्दर्यकरण चाहिँ अलि राम्रो हुनेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।